Subba Digital, enjoy with us.
चलचित्र प्रेम गीत 3 को आज बिहिबार कार्तिक 22 गतेका दिन दक्षिणकाली मन्दिरमा पूजा आजा गर्दै काठमाडौँबाट उक्त चलचित्रको छायाङ्कन सुरु गरिएको छ। 45% छायाङ्कन काठमाडौँ र बाँकी मनाङमा हुने बताइएको उक्त चलचित्रको छायाङ्कनका लागि निर्माण टिमले किर्तिपुरमा एक भव्य सेटको समेत निर्माण गरेको छ। साथै प्रेम गीत र प्रेम गीत 2 को सफलतापछि निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको उक्त चलचित्रको केही दिन अघि मात्र मोसन टिजर सार्वजनिक गरिएको थियो। निर्माण घोषणाको दिनदेखि नै चर्चा बटुल्न सफल स्टार नायक प्रदीप खड्का अभिनीत उक्त चलचित्रका लागि निर्माता सेनले भने नेपालमा हुने भिएफएक्समा विश्वास नलागेर आफूहरूले मनाङको स्ट्रक्चरलाई काठमाडौँमा सेट निर्माण गरेको र केही प्रतिशत मात्र भिएफएक्स हुने बताएका छन्। साथै चलचित्रको छायाङ्कनको लागि मुस्ताङबाट मगाइएको घोडा पनि हुने बताइएको छ। चलचित्रमा नायक प्रदीपलाई तेस्रो पटक प्रेमको भूमिकामा देख्न पाइनेछ। साथै 200 वर्ष पुरानो प्रेम कथामा आधारित भएर निर्माण हुन लागेको चलचित्र प्रेम गीत 3मा गीतको भूमिकामा भने नव अभिनेत्री क्रिस्टिना गुरुङलाई देख्न पाइनेछ। निर्देशक छेतेन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा बन्न लागेको उक्त चलचित्रमा प्रदीप र क्रिस्टिनाको साथमा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष पन्त, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रमा कल्याण सिंह र एलिस कार्कीको सङ्गीत रहनेछ भने राजेश श्रेष्ठको डिओपी, हिमाल केसीको द्वन्द्व, कविराज गहतराजको नृत्य निर्देशन, बनी शाह, भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा चक्रबहादुर चन्द र डमर विक्रम सेन रहेका छन् भने कुमार सेन र ओएसआर डिजिटल सहनिर्माताको रूपमा रहेका छन्। चलचित्र प्रेम गीत 3 चैत 28 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। आज शुक्रबार कार्तिक 22 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा एकसाथ दुई चलचित्र प्रदर्शनमा आएका छन्। एकसाथ दुई चलचित्र प्रदर्शनमा आउनेमा अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत र निर्देशक हेमराज विशी निर्देशित चलचित्र घामर सेरे र साहित्यकार चमक घिमिरेको चर्चित कृति जीवन काँडाकी फुलमाथि निर्माण भएको चलचित्र जीवन काँडाकी फुल रहेका छन्। साथै दुई दर्जन बढी सिंगल थिएटरमा प्रदर्शनमा आएको चलचित्र जीवन काँडाकी फुलमा चलेका कलाकार नभएका कारण उक्त चलचित्रलाई कुनै पनि मल्टिप्लेक्समा एउटा पनि सोच नपाएको बताइएको छ। विनोद विष्ट निर्देशित चलचित्र जीवन काँडाकी फुलमा साहित्यकार चमक घिमिरेको बाल्यकालदेखि हालसम्मको आरोह अवरोहलाई प्रस्तुत गरिएको पनि बताइएको छ। चलचित्रमा झमक सानो छँदाको भूमिकामा अवस्था थापा र ठुलो हुँदाको भूमिकामा रोजिता बुद्धाचार्यलाई देख्न पाइनेछ भने त्यस्तै झमकको बहिनीको भूमिकामा बाल कलाकारमा स्वीकृति शर्मा र ठुलो हुँदा सारिका घिमिरेलाई देख्न पाइने पनि बताइएको छ। त्यसैगरी झमकको बुबाको भूमिकामा भने किशन सुनार, आमाको भूमिकामा उमा गिरी, हजुरआमाको भूमिकामा मेनुका प्रधान लगायतका कलाकारहरूलाई देख्न पाइने पनि बताइएको छ।
धेरै दुःख नभोगे हामीभन्दा धेरै नबाँचे।
त्यसैगरी आजैबाट प्रदर्शनमा आएको अर्को चलचित्र घामर सेरेमा भने रियल कपाल निश्चल बस्नेत र स्वस्तिमा खड्का, गौरी मल्ल, बादल भट्ट, लोकेन्द्र लेखक, सरोज अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
हाम्रा लागि आकाश समान छैनन्, धरती समान छैनन्। अरूको त कुरै नगरौँ मिना, हामी जसको कोखबाट निस्कन्छौँ त्यो कोखले पनि हामीलाई छोरी भनेर घिनाएको छ।
चलचित्र विदेशबाट फर्किएका निश्चल बस्नेत सेरेको वरिपरि घुमेको छ, जो गाउँमा केही गर्ने मनसायले आफ्नै गाउँमा फर्किएको हुन्छ, तर विदेशमा दुःख गरेर कमाएको पैसाले किनेको खेत खोलाले बगाएपछि निश्चल बस्नेत सेरेको जीवनमा आउने उतार चढावलाई चलचित्रमा प्रस्तुत गरिएको छ।
यसो केही सुधार हुँदैन कि सर? सुधार हुँदैन।
चलचित्रमा अभिनेता निश्चल र अभिनेत्री स्वस्तिमालाई साली भेनाको भूमिकामा देख्न पाइनेछ भने निश्चलको श्रीमतीको भूमिकामा सुषमा निरौलालाई देख्न पाइनेछ। चलचित्र लिलीबिलीको निर्माणको क्रममा 1 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा कलाकार, निर्माता तथा वितरक गोविन्द साईलाई पुनः पक्राउ गरिएको बताइएको छ। समाचार स्रोतका अनुसार बिहिबार दिउँसो भक्तपुरको राधे राधे स्थित भाटभटेनीमा सञ्चालनमा आएको क्युएफएक्सको नयाँ शाखामा चलचित्र घामर सेरे हेर्न पुगेका साईलाई महानगरीय प्रहरी परिसर भक्तपुरले पक्राउ गरी बिहिबार नै कालीमाटी वृत्तको जिम्मा लगाइएको बताइएको छ। स्रोतका अनुसार काठमाडौँ जिल्ला अदालतले पटक पटक उपस्थित हुन गरेको आदेश नमानेपछि जरुरी पक्राउ पुर्जी जारी गरेर उनलाई पक्राउ गरिएको पनि बताइएको छ। यसअघि साईलाई चलचित्र लिलीबिलीका निर्माता द्वय मिलन चाम्स र सुदीप खड्काले 1 करोड रुपैयाँ हिनामिना गरेको भन्दै दिएको उजुरीको आधारमा प्रहरीले गएको 2 महिना अगाडि पक्राउ गरेको थियो। त्यस समय साईले 14 दिन प्रहरी हिरासतमा बिताएका थिए, तर सर्वोच्च अदालतको आदेशपछि उनी बन्दी प्रत्यक्षीकरण रिटमा रिहा भएका थिए। समाचार स्रोतका अनुसार साईले चलचित्र लिलीबिली निर्माण गर्दाको हिसाब किताब र हलबाट उठेको रकम नदेखाएको आरोप लाग्दै आएको छ। गएको वर्ष निर्माताद्वय चाम्स र खड्काले निर्माता साई विरुद्ध चलचित्र निर्माता संघमा उजुरी दिएपछि संघले साईलाई पटक पटक छलफलका लागि बोलाउँदा पनि व्यवस्था गरेपछि निर्माता साईलाई उपाध्यक्ष पदबाटै बर्खास्त गरिएको थियो।
वीरगञ्जको घण्टाघरबाट प्रभात फेरी र्याली निकाल्दै नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 हिजोबाट सुरु भएको छ। वीरगञ्जको घण्टाघरबाट प्रभात फेरी र्याली निकाल्दै नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 हिजोबाट सुरु भएको छ। नेपाल चलचित्र निर्माता संघको आयोजनामा तराई पहाड हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 हिजो कार्तिक 21 गते बिहिबारदेखि सुरु भएको हो। उक्त कार्यक्रमको उद्घाटन कार्यक्रम अघि वीरगञ्जको घण्टाघरबाट विभिन्न जात जाति र समुदायका वेशभूषाको झाँकी सहितको र्याली कार्यक्रम स्थल आदर्श नगर खेल मैदानमा पुगेको थियो। विभिन्न विद्यालयका विद्यार्थी संघ संस्थाका प्रतिनिधिहरूको सहभागितामा वीरगञ्जको घण्टाघरबाट निकालिएको झाँकी सहितको र्याली नगरको मुख्य सडक माई स्थान आदर्श नगर चोक, कैलाश होटल चोक हुँदै आदर्श नगरको मैदानमा पुगेको थियो। कार्तिक 21 गतेदेखि 23 गतेसम्म वीरगञ्जको रङ्गशालामा आयोजना हुन लागेको उक्त महोत्सवको प्रभात फेरीमा कलाकार निरसा, भुवन केसी, दिपाश्री निरौला, दीपक राजगिरी, निरुता सिंह, झरना थापा, सरोज खनाल, वसुन्धरा भूषाल, भुवन चन्द, वर्षा राउत, निता ढुङ्गाना, छुल्टिम गुरुङ लगायतको सहभागिता रहेको थियो। साथै उक्त महोत्सवमा सहभागी हुनको लागि बलिउडबाट नेपाल आएका सुपरस्टार अभिनेता गोविन्दाले कार्यक्रम हर हर महादेव भन्दै दर्शकलाई नचाएका थिए। गोविन्दासँगै नेपाली चलचित्रका नायिकाहरू निरुता सिंह, श्वेता खड्का, वर्षा शिवाकोटी, रेजिना उप्रेती, कलाकार दीपक राजगिरी, निर्देशक दिपाश्री निरौला पनि नाचेका थिए। कार्यक्रममा राय समाल, शिव श्रेष्ठ, गौरी मल्ल, करिश्मा मानन्धर, निरुता सिंह, केके अधिकारी, पल्सा, अनमोल केसी लगायत दर्जनौं कलाकारहरूको सहभागिता रहनेछ। उद्घाटनमा राष्ट्रपति विद्यादेवी भण्डारीसँगै सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटा, मुख्यमन्त्री लालबाबु राउत पनि सहभागी थिए।